मैले पनि हिजो हेरिरहेको छु सोसियल मिडियामा अलिकति त्यो कुरा भाइरल भइरहेको छ होइन। अब फर्स्ट अफ अल त यो फिल्मको प्रेजेन्टर नै हाम्रो इपी माइग्रेसन हो होइन। अब अधिकांश अस्ट्रेलियामा हेर्दाखेरि चाहिँ कति सबै चाहिँ नभनौँ होइन, अधिकांश अब धेरै थोरै कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई दुःख दिएको न्युजहरू त बाहिर आइरहेको छ होइन। जस हिजोको कुराको चाहिँ जस्तो हजारजना विद्यार्थीहरूको चाहिँ रजिस्ट्रेसन पनि नभएको कलेजमा यो कुरा आउनु चाहिँ दुःख नै हो होइन। अब यो खास म पनि अस्ट्रेलिया बस्ने हुनाले यो कुरा चाहिँ म देख्छु नै, कतिपय कन्सल्टेन्सीहरूले अब विद्यार्थीहरूलाई पालै पालै घुमाएर मुर्गा बनाइरहेको हुन्छन् होइन। त्यो कुरा पनि सत्य पनि हो होइन। अब सबै त्यस्तो चाहिँ छैनन्, अब नराम्रो कुराको चाहिँ बाहिर त आउँछ होइन। अब यो कुरा चाहिँ दुःखदै हो।
यो धन्यवाद दाइ, सबभन्दा पहिला अनि आइदिनु भयो सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। यो प्रश्नको उत्तर चाहिँ मलाई जहाँसम्म लाग्छ गरुड पुराणको दाइहरूले गर्नुभयो होला तपाईँसँग, किनभने योभन्दा अगाडिको कुनै पनि फिल्ममा मैले प्रमोसनमा नहिँडेको भन्ने छैन। के भयो भन्ने कुरा चाहिँ म कलेजको लागि जर्मनी जानुपर्ने थियो, उहाँहरूले एकचोटि पनि हाम्रो टाइम नसोधिकन मुभीको रिलिज डेट फिक्स गर्नुभयो। कर्म दाई, प्रवीण दाईहरू पनि हुनुहुन्छ साँच्ची। अनि हामीले त्योभन्दा अगाडि उहाँहरूलाई कल गर्दा, म्यासेज गर्दा दाई डबिङ कहिले गर्ने भनेर मैले उहाँहरूलाई सोद्धाखेरि चाहिँ रेस्पोन्स नै गर्नुभएको थिएन है। त्यहाँपछिबाट मिलन चाम्स दाई पनि साँच्ची हुनुहुन्छ। मैले यति दुःख गरेर त्यो फिल्म डबिङ गरेको बिहानपल्ट म जर्मनी उडेको हो। के भएको थियो भन्दाखेरि टाइम नै थिएन। मैले वीर विक्रमको सुटिङ 6:30 बजे सकाएर अलमोस्ट 6:45मा बाइकमा 12 घन्टा मुस्ताङदेखि म काठमाडौँ आएर 6:30 बजे 7 बजेबाट मैले गरुड पुराणको डबिङ गरेँ। बिहान 7 बजेसम्म म डबिङ स्टुडियोमा थियो, जसलाई सोध्नु भयो भने हुन्छ त्यो मुभीसँग रिलेटेड मान्छेहरू। त्यसपछि म 9 बजे एयरपोर्ट छिरेको हो। यो मेरो कुनै पनि म गल्ती देख्दिनँ। एउटा एक्टर साँच्ची नै एक्टरलाई चाहिँ सम्मान गर्नुहुन्छ कसैले भने चाहिँ कन्सल्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कहिलेबाट हुँदैछ, कहाँ कहाँ जाने हामी होइन। साँच्ची नै प्रमोसन उहाँहरूले नगर्नु भएको रिजन म मात्रै हो जस्तो चाहिँ लाग्दैन। उहाँहरूसँग कर्म दाई हुनुहुन्थ्यो, प्रियङ्का थियो होइन, प्रवीण दाई हुनुहुन्थ्यो, लुनिबा दिदी, अरू एक्टरहरू हुनुहुन्थ्यो। साँच्चै नै उहाँहरूलाई चाहिँ आफ्नो फिल्मले राम्रो गरोस् भनेर उहाँसँग त्यो गट्स भइदिएको भए चाहिँ उहाँहरू जानुहुन्थ्यो होला प्रमोसनको लागि। म चाहिँ रिजन होइन, त्यसरी रिजन बनाउनु चाहिँ गलत हो। अझ रमाइलो चाहिँ के हुन्छ भने कुनै दिन सुशान्त दाई या सुभाष दाई मसँगै भेटेर तपाईँहरूले यस्तो क्वेसनहरू गरिदिनु भयो भने चाहिँ बोल्न अझ मलाई मजा आउँछ होला जस्तो लाग्छ।
खास यो यसको प्रिमाइस चाहिँ केही पनि होइन, जस्तो अलिक हाम्रो अलि सोसाइटीमा चलिरहेको छ नि, जस्तो अब फेक म्यारिज, फेक डकुमेन्टेसन होइन, जसरी पनि अस्ट्रेलिया या अमेरिका जाने चलन छ नि अहिले, चाहे त्यो रिलेसनसिप कजनको होस् या साली भेनाको होस् होइन, अङ्कल भतिजीको होस् होइन, अहिले कुरा जस्तो छ जे हो एनी how Australia जाउँ या अमेरिका जाउँ होइन, फेक डकुमेन्टेसन गरेर त्यसको लागि यो त गरेको सानो सोसियल सेटायर हो यो फिल्म चाहिँ। धन्यवाद।
त्यही अपिल दाईले चाहिँ फर्स्टमा खासमा म यो फिल्मको लागि चाहिँ एउटा सानो गेस्ट अपियरेन्सको लागि आएको थिएँ होइन। अनि पछि चाहिँ फेरि टेक्निकल्ली हामीले त्यो केशव भन्ने जुन हाम्रो मेजर क्यारेक्टर हुनुहुन्छ त्यो गर्ने मौका पाएँ। अनि स्क्रिप्ट मलाई भन्दै जानु हुँदाखेरि चाहिँ त्यही अपिल दाई अब आफै अस्ट्रेलियामा बस्नुहुन्छ अनि उहाँलाई त्यो बारेमा चाहिँ थाहा थियो होइन लाइक, अनि उहाँले अलिअलि सेयर गरिदिनु भयो। अनि बेसिकली मेरो क्यारेक्टर भनेको चाहिँ अब भन्नु जग्गा दलाल हो होइन। अनि म त्यही जग्गा किनबेच गर्ने काम गर्छु। अनि अलिअलि मैले देखेको मान्छे, म एक दुईचोटि चाहिँ अपिल दाइले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी एक दुईजनालाई चाहिँ गएर अब्जर्भ गर न भनेर भन्नुभयो। मैले तिनजनासँग झुटो बोलेँ, दाइ मलाई घर किन्नु छ भनेर। मैले त्यो दाइहरूसँग चाहिँ भक्तपुर अनि भैँसेपाटीकै एरियामा गएर चाहिँ घर हेरेर आएँ, तर मैले किनिनँ। जस्ट मलाई हेर्नु मात्रै मन छ उनीहरूले कसरी डिल गर्दा रहेछ भनेर। सो त्यसरी आएको क्यारेक्टर हो त्यो चाहिँ। Thank you.
खै अब अलिकति जुन सोसाइटीको ट्रेन्ड छ, जस्तो सिनेमा हामी हेर्छौँ होइन, र जस्तो सिनेमा चलिरहेको छ, अब मेरो विगतको एक्सपिरियन्सले गर्दाखेरि खै चल्छ जस्तो लाग्छ मलाई चाहिँ। चलोस्, अब प्रोड्युसरको पैसा अलिकति पहिलाको पैसा पनि उठाउनु बाँकी छ, त्यसले उठाउँछ कि चल्छ होला। यो चाहिँ जस्तो अलि जस्तो हाम्रो नेपाल गभर्मेन्टले पनि जस्तो नयाँ नयाँ ऊ अब खै फर्काउनु त खोजे जस्तो त मलाई लाग्दैन। गभर्मेन्टले किन रेमिटेन्स आइरहेको छ भनेर दिनदिनै खुसी हुन्छ, नयाँ नयाँ सम्झौताहरू भइरहेको छ, जापान, कोरिया होइन, अमेरिका बाहिर छ। तर हाम्रो कुरा त्योभन्दा पनि जस्तो अलिकति जुन सोसाइटीमा चलेको छ नि गलत ट्रेन्डै चलेको छ क्या अहिले चाहिँ, एनी how जसरी भए पनि विदेश जाउँ पैसा कमाऊ भन्ने छ नि, तर हामी आफैमा कति क्यापेबल छौँ भन्ने कुरा र हामी आफू कति गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यो कुरा हेर्दैनौँ होइन। हामी के देख्छौँ, छिमेकी घरलाई अलिकति अलिक ठुलो देख्छौँ, आफ्नोभन्दा ठुलो देख्छौँ होइन, अलिक घाम सेक्यो भन्छौँ अनि फेरि टार्गेट दिन्छौँ बुढीले या बुढाले जाने हो विदेश जानु पऱ्यो भन्ने चलन छ नि।
त्यसको लागि पनि अब जस्तो कतिपय कुरा उमेरको हकबन्दी छ, कतिपय कुरा जस्तो एजुकेसनको कुरा छ, त्यो कुरालाई पनि फेरि अब जस्तो अब हामी नमानौँ तर त किन जस्तो हाम्रा जस्तो नेपालका कन्सट्यान्सीका मित्रहरू पनि होइन गर्नेले पनि कतिपय कुरा फेक डकुमेन्टेसन पनि गरिदिनुहुन्छ क्या, ए गइहालिन्छ यतातिर गरिदिन्छ। जस्तो हिजोको भरौँ, हिजोको पनि त्यो कुरा अब जस्तो त्यो फेक कतिपय कुरा त्यसमा पनि गाह्रो छ जस्तो आउने कुरामा। त्यसले गर्दाखेरि चाहिँ यो सोसाइटीमा ट्रेन्ड चलिरहेको हिसाबले चाहिँ यसलाई चाहिँ यो गलत हो होइन, यसरी चाहिँ भएन भन्ने कुरा चाहिँ हाम्रो सिनेमाको अब हो भन्छ, मूल के भन्छ, अर्थ के भन्छ त्यसलाई, मूल मर्म हो भनौँ होइन। अब यो यस्तो हामी कन्सटेन्ट जोडेछौँ तर हाम्रो कन्सटेन्ट त्यस्तो छैन नि, नत्र किन भन्ने।
खास बुढाबुढीको कुरा हो त्यो होइन। अब म कसरी बुझ्ने भनेर कसरी बुझाउँ, खास बुढाबुढीको कुरा, बुढाबुढीको त्यो हुन्छ नि घरतिर भन्ने सामान्य कुरा हो, बुढाबुढीले गर्ने कुरा हो जस्तो लाग्छ मलाई। ए खाटमा झगडा भएको कुरा, किनभने बुढीले मलाई जतिखेर पनि उसले के गर्छ भने बाहिर जा बाहिर जा भनिरहेको हिसाबले त्यो हिसाबले भनेको।
भोलाले फेरि पुरै स्टोरी भन्दैन नि।
मेरा साथी कतिपय मेरो मसँग मिल्ने साथीहरूको के अरे रिलेटेड स्टोरी चाहिँ हो, मेरो चाहिँ नभनौँ होइन, मेरो पनि मिल्न जानु भएको कतिपय कुरा तर होइन।
कन्फ्युज होला। First of all thank you यहाँ आइदिनु भएकोमा होइन। I think confuse भन्दाखेरि पनि I'm quite happy कि अडियन्सहरूले मलाई एक महिनामै दुईवटा क्यारेक्टरमा देख्न पाउनुहुनेछ र मेरो आफ्नो स्किल्सहरू पनि देखाउनु पाइरहेको छु। सो कन्फ्युज भन्दाखेरि I think they will be quite happy to see me in two pictures in one month.
दुई अर्थी होइन, दुई दर्शकहरूलाई दुई अर्थी शब्द चाहिँ चाहिँदैन होइन, तर कहिलेकाहीँ कन्टेन्टसँग हामी ड्र्याग हुन्छौँ, त्यसले गर्दाखेरि दुई अर्थी शब्द चाहिँ चाहिन्छ। अब सोसाइटीमा कथाहरू हुन्छन् होइन, ती कथाहरूलाई अब जस्तो हामी सबै पात्रहरू हौँ, हामी पात्रहरू गर्दाखेरि ती काठमाडौँको धुलोमुलो गर्दाखेरि हामी डिफ्रेन्ट तरिकाले एक्सपिरियन्स गर्छौँ होइन। अब यो कथाहरू चाहिँ अब अहिलेको करेन्ट ट्रेन्ड नै हो, त्यस कारणले गर्दा कथा चाहिँ कहीँ न कहीँ मिल्दा त जान्छ नै होइन, सिनेमाको त्यही भइहाल्यो। अब गाली खाने कुरामा चाहिँ अब हेरौँ, अब फिल्म आएपछि थाहा हुन्छ, भर्छ खाइन्छ कि जस्तो लाग्छ गाली।